पाथरको घटनालाई एउटै व्यक्तिले मारेको हो र पटक पटक खालको यस्ता खालका कुराहरू आएको छ। मलाई चाहिँ मेरो व्यक्तिगत कुराले भन्नुपर्दाखेरि त्यो चाहिँ एउटै व्यक्तिले यो काम गर्न सक्ने नै होइन। तपाईँलाई के लाग्छ?
मैले तितो सत्यमा धेरै लामो समयसम्म अभिनय गरेँ। हरेक एपिसोडमा चाहिँ त्यहाँ एउटा न एउटा किसिमको शिक्षा दिने शिक्षामूलक हामीले कमेडी फिल्महरू पस्किएका थियौँ। गलत मानसिकताबाट ग्रसित मान्छेहरूले जहाँ पनि जस्तो अवस्थामा पनि गर्छन्। जस्तै तपाईँ हेर्नुहोस्, एउटै परिवारको त्यत्रो मान्छेहरू पाँच थरमा मर्यो। लगानी गर्ने मान्छेहरूले सबै थोक बुझेर मात्र लगानी गरौँ। अनि लगानी गर्न आउने मान्छेहरूलाई पनि निर्देशकहरूले अरूले मुर्गा नबनाऊ। स्कुलमा मात्रै होइन, ठिक ठिकै खालको बोर्डिङमा राखिदियौँ भने पनि, ठिक ठिकै खालको प्राइभेट स्कुलमा राखिदियौँ भने ए त्यहाँ पढाएको तिमी त कस्तो छोराछोरीको लागि पनि नगरेको हो।
चित्रले हामीले यसो गर्न हुँदैन, सही बाटो अपनाउनुपर्छ। चलचित्र कथावस्तुले पनि र चरित्रले पनि हामीले एउटा सही समाजलाई एउटा सही निर्देश गर्न सक्छौँ।
अनि कमजोरी त अब हामी यो जसले जो हामी निर्माता छौँ, निर्देशकहरू छौँ, हामीले नै बुझ्नुपर्ने कुरा हो होइन। यो कुराहरू चाहिँ समाजमा अलिकति दिनु हुँदैन, यस्तो कुराले समाजलाई विकृतितिर लैजान्छ भन्ने कुरा नबुझ्नको परिणाम हो भन्छु म चाहिँ।
दर्शकवृन्द नमस्ते। तपाईँको साथी, मेरो साथी, हामी सबैको साथी, मनको साथी अनलाइन टेलिभिजनमा म छु, म हुँ तपाईँहरूकै हरि उदासी। र आज एकजना अतिथिको साथमा म उपस्थित भएको छु। उहाँ हुनुहुन्छ लामो समय तितो सत्यमा काम गर्दै आउनुभएका कवि महोदय हुनुहुन्छ उहाँ मुकुन्द मैनाली आज हामीसँग हुनुहुन्छ। तर हामी आज उहाँसँग कविताभन्दा पनि समसामयिक विषयमा कुराकानी गर्नेछौँ उहाँसँग। र अहिले यतिखेर छौँ हामी बुद्ध मलको बुद्ध क्याफे। बुद्ध क्याफेबाट हामी प्रत्यक्ष उहाँसँग कुराकानी गर्दैछौँ। अबको प्रस्तुतिमा उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते हरि भाइ, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
के गर्नुहुन्छ आजभोलि?
आजभोलि चाहिँ म एकादेशको चुरीफुरीमा अभिनय गरिरहेको छु। त्यस्तै चुरीफुरी.कमको मास्टर माइन्ड त्यसमा गरिरहेको छु। अरू फाटोफुटो विज्ञापनहरू त्यसैमा व्यस्त छु।
एकादेशको चुरीफुरी होइन, हाम्रो देश पनि आजभोलि एकादेशको चुरीफुरी जस्तो भएको छ। र सब्जेक्ट चाहिँ कस्तो छ एकादेशको चुरीफुरी, बताइदिनुहोस् न।
एकादेशको चुरीफुरी चाहिँ यो फुल्ली इन्टरटेनमेन्ट, रमाइलो उसमा चाहिँ हामीले गाउँको परिवेशमा अनेक किसिमका मान्छेहरू गाउँमा हुन्छन् अनि त्यसैको सेरोफेरोमा मैले चाहिँ एउटा सानो पण्डितको भूमिका निभाएको छु। म चाहिँ त्यहाँ पण्डित गर्ने, ज्योतिषी गर्ने अनि अलिकति गलत नियतको चरित्र चाहिँ मैले अभिनय गरिरहेको छु।
के पण्डितले चाहिँ गलत चरित्रको अभिनय गर्छन् र, अथवा पण्डितले वास्तविक जीवनमा पण्डितले गलत गर्छन् र त?
होइन, त्यस्तो त गर्दैनन्, सबैलाई मैले त्यस्तो भन्न खोजेको होइन। कोही कोही चाहिँ त्यस्ता हुन्छन् अनि त्यस्तै खालको अलिक गलत नियत भएका मान्छेको चरित्र चाहिँ मैले गरेको छु।
मैले भन्न खोजेको, मैले देखिरहेको कतिपय जस्तो अब हाम्रो यो भन्छ नि, यो तपाईँको यो सप्ताह के के लगाएको ठाउँमा पनि अब अलिकति हाम्रो पण्डितजीहरूको है, अब हुन त यहाँ कार्यक्रम हेर्दाखेरि कस्तो प्रतिक्रिया जनाउनुहुन्छ कुनै पण्डितजीहरू चाहिँ जस्तो आँखातिर चाहिँ यो हार्मोनियम एकातिर, गाना एकातिर, प्रवचन एकातिर, आँखा अर्कोतिर हुन्छ। यो चाहिँ के तपाईँलाई के लाग्छ?
मलाई पनि त्यस्तै लाग्छ अनि त्यही भएर पनि हो, सबै पण्डितहरू त्यस्तो हुनुहुन्न। त्यसो भन्दाखेरि उहाँहरूलाई उहाँहरूको पेसाप्रति अन्याय हुन्छ। अनि कोही कोही मान्छेहरू चाहिँ त्यस्ता हुन्छन् जसले पण्डित त्यहीँ गर्नै जान्दैनन्, तैपनि आफू ठुलो पण्डित हो भन्छन् र त्यो आफूले चाहिँ ठुलो पण्डित त्यहीँ छाड्छन् अनि गलत नियतहरू राखेर हिँड्छन्, फाटोफुटो कतै कतै देखिन्छन् नि। अनि त्यस्तैको प्रतिनिधित्व मात्रै मैले गरेको हो।
उहाँहरूले मन दुखाउनु भएन, आफ्नो चरित्र त्यसो छ भनेदेखि चाहिँ सुधार्नु पऱ्यो नि त अब, किनभनेदेखि होइन जस्तो अहिले मैले पछिल्लो समयमा अब देशमा चाहिँ हुन त्यो अब कलाकारिताको विषय लिएर हामी चाहिँ अलिकति अगाडि यस्तो भन्न त नहुने हो, किनभनेदेखि पछिल्लो समयमा आएर देशमा चाहिँ विभिन्न खालका हत्या हिंसाका घटनाहरू, खुकुरी काण्डहरू, जस्तो तपाईँ ढोलाइटीमा अस्ति भर्खरै एउटा जेठाजुले बुहारी चाहिँ मारेको घटनाहरू भए, अनि त्यसपछि गएर पाँचथरमा एकै परिवारको 9 जना सखा पारियो। विभिन्न पछिल्लो समयमा दैनिक चाहिँ यस्तो खालको चाहिँ घटनाहरू बढिरहेको देखिन्छ होइन। यसमा चाहिँ कस्तो छ, अब पुलिस प्रशासन अथवा सरकारको कमजोरी अथवा मानसिकता, गलत मानसिकता, हाम्रो नै गलत मानसिकता के रह्यो, अब के लाग्छ यहाँलाई चाहिँ?
यो चाहिँ गलत मानसिकता नै भन्छु म चाहिँ। अब सरकारले अब कसैको गलत नियत छ भन्ने कुरो त कसरी बुझ्न सक्छ र होइन? त्यो चाहिँ यो गलत मानसिकताबाट ग्रसित मान्छेहरूले जहाँ पनि जस्तो अवस्थामा पनि गर्छन्। जस्तै तपाईँ हेर्नुहोस्, एउटै परिवारको त्यत्रो मान्छेहरू पाँचथरमा मऱ्यो। अस्ति मात्रै पनि त्यो ढोलाइटीमा एकजना बुहारीलाई जेठाजुले मारे। त्यो गलत मनस्थितिको उपज हो भन्छु। अनि अहिले चाहिँ तपाईँको यो सबै देखिएको चाहिँ यो फेसबुकको करामत पनि हो कि त्यसले पनि अनेक किसिमका विकृतिहरू, विसङ्गतिहरू भित्र्याएको छ, त्यसको पनि उपज हो जस्तो मलाई लाग्छ।
गलत प्रयोग भयो।
गलत प्रविधिको गलत ऊहरू मनसायले मान्छेले चाहिँ अब त्यो गलत कामहरू गरिरहेको हुन्छ नि, त्यसैको उपज होला त्यो चाहिँ।
हुन त अब हामी ट्र्याकभन्दा बाहिर गएको जस्तो लाग्छ, तर पनि हाम्रो पनि त एउटा दायित्व छ, हामी पनि यो देशका नागरिक हौँ, हामीले पनि यस्ता कुराहरू मनन गर्नुपर्छ, यस्ता कुरालाई नियन्त्रण कसरी गर्ने हामी पनि लाग्न जरुरी छ होइन। त्यस कारणले मैले भन्छु जस्तो अब तपाईँको धेरै यो जस्तो मिडियामा धेरै कुराहरू आएका छन्, यी कमेन्टहरू पनि मैले धेरै पढ्ने गरेको छु। कमेन्टमा पढ्दाखेरि जस्तो तपाईँको चाहिँ यो पाथरको घटनालाई एउटै व्यक्तिले मारेको हो र पटक पटक खालको यस्ता खालका कुराहरू आएको छ। मलाई चाहिँ मेरो व्यक्तिगत कुराले भन्नुपर्दाखेरि त्यो चाहिँ एउटै व्यक्तिले यो काम गर्न सक्ने नै होइन। तपाईँलाई के लाग्छ?
हामी पनि सामाजिक प्राणी हौँ, समाजमा भएका हरेक घटनाहरूमा हामीले पनि इन्ट्रेस्ट दिनुपर्छ। त्यस्ता कुराहरूलाई चाहिँ निरुत्साहित गर्न हाम्रो पनि दायित्व छ। त्यही किसिमका फिल्महरू हामीले बनाउनुपर्छ, त्यस्तै खालको चरित्रहरू हामीले अभिनय गरेर यस्तो नगर्नुहोस् है भनेर एउटा सकारात्मक सन्देशहरू दिनुपर्छ भन्ने मलाई लाग्छ। अनि यसमा चाहिँ तपाईँको एउटा कुखुरा काट्नलाई हेर्नुहोस् है, एउटा सानो कुखुरा काट्दाखेरि पनि त्यसलाई राम्रोसँग समाइएन भने कति उफ्रिन्छ मान्छेको ज्यान। त्यति माथि हेर्नुहोस्, त्यत्रो मान्छेहरूलाई एकजनाले मार्यो भनेर म त विश्वासै गर्न सक्दिनँ। एकजनालाई मार्नलाई ठिक छ, एकजनाले एउटालाई दबाएर मार्न सक्छ, त्यसलाई छ्या छ्या पारेर काट्न सक्छ, तर त्यत्रो एउटा परिवारै सखाप हुँदासम्म एउटा मान्छेले त्यत्रो गरिन्जेलसम्म अरूले त त्यतिकै हात बाँधेर त बस्दैनन्। त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो एकजना मान्छेले गरे जस्तो लाग्दैन। यसको चाहिँ गहिरो अनुसन्धान हुनु पर्यो। त्यस्तो प्रविधिका मान्छेहरूलाई चाहिँ कानुनी कठघरामा ल्याउनुपर्छ, ल्याउन सकोस् भन्ने चाहना राख्छु म चाहिँ।
अब हामी जाउँ कलाकारितातर्फ। जस्तो पछिल्लो समयमा आएर जस्तो अहिले शिक्षाको कुरा गर्नुभयो, चलचित्रले हामीले यसो गर्नु हुँदैन, सही बाटो अप्नाउनुपर्छ, चलचित्र कथावस्तुले पनि र चरित्रले पनि हामीले एउटा सही समाजलाई एउटा सही निर्देश गर्न सक्छौँ। र पछिल्लो समयमा चलचित्रहरू अब कमेडी चलचित्रको धारकै कुराहरू, दाइ पनि एउटा कमेडी कलाकार हुनुहुन्छ होइन, पछिल्लो समयमा आएर यो चाहिँ तपाईँको सस्तो मनोरञ्जन दिने चलचित्रले एउटा इन्टरटेन दिने, तर समाजलाई केही कुरा पनि नदिएको जस्तो भान भइरहेछ, तपाईँलाई के लाग्छ?
मलाई पनि त्यस्तै लाग्छ। जस्तै हेर्नुहोस्, मैले तितो सत्यमा धेरै लामो समयसम्म अभिनय गरेँ। हरेक एपिसोडमा चाहिँ त्यहाँ एउटा न एउटा किसिमको शिक्षा दिने शिक्षामूलक हामीले कमेडी फिल्महरू पस्किएका थियौँ। अब अहिले त्यस्तो फिल्महरू बन्द भयो। त्यस्तै हेर्नुहोस्, तपाईँको भद्रगोलले त्यो एउटा शिक्षा दिइराखेको छ, अनि अरू मेरी बासैले दिइराखेको छ, अनि अरू अरू फिल्महरूले पनि दिइराखेको छन्। त्यस्तै खालको चाहिँ शिक्षाप्रद फिल्महरू बनाउनुपर्छ, शिक्षाप्रद डकुमेन्ट्रीहरू बनाउनु पर्यो भन्छु म चाहिँ। तर कहिलेकाहीँ चाहिँ यसो हेर्दाखेरि आमा बुवासँग बसेर हेर्नु नहुने फिल्महरू, त्यस्ता सिरियलहरू पनि मतलब च्यानलहरूबाट आइरहेछ। त्यस्तोहरू हुँदा चाहिँ कहिलेकाहीँ दिक्क लाग्छ। एउटा राम्रो फिल्महरू बन्न सकियोस्, समाजको लागि एउटा परिवर्तन गर्न सक्ने, समाजलाई परिवर्तित बाटोमा लान सक्ने, डोर्याउन सक्ने खालको कुराहरूलाई हामीले दिनुपर्छ। त्यो नै राष्ट्रको लागि योगदान हो भन्ने सोच्छु म चाहिँ।
अब यो चाहिँ पछिल्लो समयमा आएर यस्ता चलचित्रको जुन हामीले कुरा गऱ्यौँ, यो चाहिँ कमजोरी चाहिँ कसको अवस्था, जस्तो निर्माताको कमजोरी अथवा निर्देशकको कमजोरी अथवा कथावस्तु नै यस्तै भेटिएका हुन् होइन, चलचित्र बनाउने मनस्थिति नै यस्तो भएको, खासै कमजोरी चाहिँ कस्तो लाग्छ तपाईँलाई, कसको लाग्छ?
अनि कमजोरी त अब हामी यो जसले जो हामी निर्माता छौँ, निर्देशकहरू छौँ, हामीले नै बुझ्नुपर्ने कुरा हो होइन। यो कुराहरू चाहिँ समाजमा अलिकति दिनु हुँदैन, यस्तो कुराले समाजलाई विकृतितिर लैजान्छ भन्ने कुरा नबुझ्नको परिणाम हो भन्छु म चाहिँ।
भनेपछि कमजोरी हामी आफैभित्र छ भन्ने खालको होइन र?
जस्तै म कलाकार हो, मैले चाहिँ यस्तो खालको अभिनय गर्नुहुन्न, यो खालको सन्देश दिने खालको गर्नुपर्छ, यो खालको अलिकति भल्गर कुराहरू बोल्नु हुँदैन, यो चाहिँ म अलिकति उत्रिनु हुँदैन भन्ने कुरा भएर म चाहिँ मैले खेलिनँ भने, सबैले खेलेन भने त्यस्तो खालको कुराहरू त आउँदैन नि त। त्यसले गर्दाखेरि चाहिँ कलाकारदेखि लिएर निर्माता, निर्देशक हामी सबै नै सजग हुनुपर्छ त्यस्तो कुरा।
र एकातिर फेरि यस्तो छ, जस्तो तपाईँको बाहिर अब हल मालिकहरू अब यतातिर गएर चाहिँ तपाईँको डिस्ट्रिब्युटरहरू होइन, अहिले दर्शकको माग नै यस्तै छ, दर्शकको चाहना यस्तो छ, दर्शकको त्यस्तै चाहनुहुन्छ, हामीले त्यस्तै पस्केका छौँ भन्ने खालको कुरा पनि आइरहेछ। भनेपछि दर्शकको चाहना चाहिँ कस्तो लाग्छ तपाईँलाई?
होइन, दर्शकको चाहना भनेको त्यस्ता भल्गारिटी फिल्महरू, त्यस्तो ट्र्याकभन्दा बाहिर गएको खोजेको जस्तो मलाई लाग्दैन। उहाँहरूलाई चाहिँ एकदम त्यो सिनेमा हलहरूमा गएर 2 घन्टा 2.5 घन्टाको समय उहाँहरूले चाहिँ एउटा स्वस्थ मनोरञ्जन लिऊँ, सबै दुःख कष्टहरूलाई भुलौँ, त्यतिन्जेलसम्म आफूलाई एकदम मजालेसँग इन्जोय गरौँ भन्ने उहाँहरूको चाहना हुन्छन्। हेर्नुहोस् त कति फिल्महरू बनेका छन् नि, त्यस्ता फिल्महरू सफल पनि भएका छन् होइन। अब दर्शकहरूले चाहिँ त्यस्तो फिल्महरू चाहनुहुन्छ जस्तो मलाई लाग्छ।
अब मुकुन्द मैनालीको कुरा गर्नु पर्दाखेरि अब चलचित्रमा अलि कम देखा पर्नुहुन्छ तपाईँ होइन, अलिकति टेलिभिजनको पर्दामा पनि कता कता अलिकति कमी महसुस, अलिकति धेरै त्यति देख्न पाइँदैन, यसको खास कारण के हो?
म चाहिँ स्वास्थ्य क्षेत्रमा काम गर्ने, अब कलाकारिताले मात्रै खान पुग्दैन थियो पहिला पनि, अहिले पनि सबैलाई पुगेको छैन। त्यसले गर्दाखेरि मैले चाहिँ आफ्नो अरू समयलाई यो के भन्ने यसलाई रोजगारीको कुरा भनौँ न, यस्तै म स्वास्थ्य क्षेत्रमा काम गर्छु। स्वास्थ्य क्षेत्रमा काम गर्ने मान्छेले यसरी समय निकालेर मात्र म यतातिर आउन पाउँछु। मैले बढी चाहिँ त्यतातिर काम मैले टाइम दिनुपर्छ। मैले त्यो आफ्नो जबलाई चाहिँ अन्त जस्तो होइन, मैले छोडेर हिँड्न पाउँदिनँ। मेरो आफ्नो जबको बेलामा मैले चाहिँ त्यहाँ एकदम आफ्नो 8 घन्टाको मेरो ड्युटीको आवरलाई मैले जसरी भए पनि पुरा गर्नुपर्छ। म बिरामी भएँ भने पनि मैले बिरामीको सेवा गरेर म बिरामी छु भनेर बस्न पाउँदिनँ, किनभने म गइनँ भनेदेखि त्यहाँ त्यो कामै पनि ठप्प हुन सक्छ, एउटा राष्ट्रिय इस्यु बन्छ। म नजाँदाखेरि चाहिँ कतिको ज्यान पनि जान सक्ने स्थितिमा मैले काम गर्नुपर्छ। त्यसले गर्दाखेरि म चाहिँ स्वास्थ्य क्षेत्रको एउटा प्राविधिक कर्मचारी भएको कारणले मैले पहिलो प्राथमिकता म त्यहाँ दिन्छु। त्यसपछि मैले यहाँ यो म चाहिँ मनोरञ्जन क्षेत्रमा यो मुभीतिर हाम्रो मतलब यो आर्ट लाइनमा दिन्छु। त्यसले गर्दा पनि
भनेपछि हजुर स्वास्थ्य दर्शकवृन्द, मुकुन्द मैनाली एउटा यता पनि स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ, त्यो पनि एउटा सेवा नै हो, कलाकारिता पनि एउटा सेवा नै हो। किनभनेदेखि हामी जसरी पनि एउटा राष्ट्रलाई केही दिन जन्मेका हौँ, कर्म गर्न जन्मेका हौँ, हामी कर्म गर्छौँ र मुकुन्द दाईले पनि कर्म गरिरहनु भएको छ र उहाँ स्वास्थ्य क्षेत्रमा पनि हुन्छ। यो एउटा खुसीको कुरा हो, एउटा कलाकारिता क्षेत्रमा लागेर पनि फेरि त्यस पेसामा पनि लाग्नु हाम्रो लागि धेरै खुसीको कुरा हो। र स्वास्थ्य विधामा चाहिँ खास के विधामा काम गर्नुहुन्छ,
म चाहिँ रेडियोलोजी विभागमा काम गर्छु। अहिले म विगत 25-30 वर्षदेखि चाहिँ मैले सिटी स्क्यानमा चाहिँ सेवा दिइरहेको छु।
कहाँ हुनुहुन्छ?
म वीर अस्पतालमा।
दर्शकवृन्द, वीर हस्पिटलमा हुनुहुन्छ मुकुन्द दाई, तपाईँले भेट्न सक्नुहुन्छ वीर हस्पिटलमा आएर। किनभनेदेखि तपाईँहरू धेरैले उहाँको सिरियल हेर्नुभएको छ भनेदेखि अहिले एकादशको चुरीफुरी पनि चलिरहेको सिरियल हो यो, र उहाँलाई तपाईँले प्रत्यक्ष भेट्न सक्नुहुन्छ। कतिको चाहना र इच्छा पनि हुनसक्छ, किनभनेदेखि हामीले मन पराएको, हामीले देखिरहेको कलाकारलाई भेट्ने इच्छा पनि हुन्छ, तपाईँले भेट्न सक्नुहुन्छ। उहाँ सेवामा हुनुहुन्छ वीर हस्पिटलमा भन्नुभयो, एकदम खुसीको कुरा हो यो। र मुकुन्द दाई, अरू बाँकी अहिले चाहिँ नयाँ के हुँदैछ,
नयाँ चाहिँ यो चुरीफुरी.कमको मास्टर माइन्ड निर्मल शर्मा र हाम्रो कमल मैनालीले डाइरेक्सन संयुक्त रूपमा डाइरेक्सन गर्नुहुन्छ। त्यसमा हाम्रो सुटिङ हुँदैछ अब चाहिँ। र त्यसपछि हाम्रो 10 to 5 पनि सुरु हुने कुरा हाम्रो निर्देशक निर्माता निर्मल शर्माले बताउनु भएको छ।
कहिलेबाट सुरु हुन्छ? 10 to 5 भनेको चलचित्र हो,
होइन, हाम्रो यो सिरियलै हो।
सिरियल हो। र पछिल्लो पटक अब निर्मल दाई चलचित्रतिर घुमेको देखिन्थ्यो, फेरि हराउनु भयो, फेरि फर्किनु भयो होइन। अब तपाईँ एउटा यही कमेडी क्षेत्रमा हुनुहुन्छ, एउटा हाँस्य विधामा भएको कारणले गर्दाखेरि निर्मल दाई चलचित्र क्षेत्रबाट किन यता आएको जस्तो लाग्छ फेरि यतैतिर
होइन, उहाँ चाहिँ एउटा सकारात्मक सोचको साथ हिँड्ने मान्छे। अनि उहाँले भन्नुहुन्छ, उहाँले स्ट्याटसहरू पनि लेख्नुहुन्छ, यत्रो चलचित्रमा लगानी गर्ने मान्छेहरूले सबै थोक बुझेर मात्र लगानी गरौँ। अनि लगानी गर्न आउने मान्छेहरूलाई पनि निर्देशकहरूले अरूले मुर्गा नबनाऊ, यो लगानी उठ्ने किसिमबाट वातावरणबाट बनाऊ, सोचेर विचार गरेर सबै कुरा बुझेर मात्रै निर्माण गरौँ र गर्न लगाउँ भन्ने खालको एकदम असल भावना भएको एउटा असल मान्छे हुनुहुन्छ उहाँ। त्यसले गर्दाखेरि उहाँले छोडिहालेको पनि होइन, बनाउनुहुन्छ। त्यो उपयुक्त समय आयो भने उहाँले फेरि मुभी पनि बनाउनुहुन्छ अनि यता पनि उहाँले गरिराख्नु भएको छ। उहाँले छोडिहालेको त्यस्तो चाहिँ होइन, उहाँ बनाउने कुराहरू चाहिँ गरिराख्नु भएको छ, बनाउने एउटा साइड भन्नुभएको छ।
केही गरिराखौँ भनेर चाहिँ यता आउनुभएको,
हजुर, केही चाहिँ गरिराखौँ भनेर यता आउनुहुन्छ। उहाँ व्यस्त हुनुहुन्छ सम्भवतः यस्तो फिल्महरू, त्यसपछि सन्देशमूलक फिल्महरू बनाइराख्नु भएको छ, म्युजिक भिडियोहरू बनाइराख्नु भएको छ।
गरिरहनु भएको छ।
हजुर, व्यस्त नै हुनुहुन्छ।
मुर्गा भन्ने शब्द यस्तो खतरनाक शब्द हो जसले गर्दाखेरि मुर्गा बनाइसके पछाडि त्यो निर्माता कहिले पनि बिउतदैन, मर्छ।
भनेपछि पछिल्लो समयमा आएर चलचित्रहरू एकपछि अर्को फ्लप भएको अनुभूति हुन्छ। धेरै जस्तो यहाँ जति कुरो चाहिँ 5 करोड कमाई, 6 करोड कमाई, 4 करोड कमाई भने पनि अब कतिपयको गुनासो छ, हामीले पैसै पाएको छैनौँ त्यो चलचित्रमा, बाँकी छ हाम्रो भन्ने खालको कुराहरू पनि आउँछ। र अनि निर्माताहरू कसरी मुर्गा बनेका छन् भन्ने सवालमा चाहिँ चलचित्र फ्लप भएपछि मुर्गा बन्ने हो होइन?
हजुर,
र यो फ्लप हुनुको कारण चाहिँ हात चाहिँ कसको हो?
नबुझिकन प्रवेश अब जसले गर्छ, चलचित्र कस्तो खालको बनाउनु पर्ने हो, दर्शकले कस्तो चलचित्र खोजेका छन्, अनि बनाउँदाखेरि मैले के के कुराहरूलाई अवलम्बन गर्नुपर्छ, अनि कसरी बनाउनु पर्छ, बजारको माग के हो भन्ने कुरा नबुझिकन जो हाम फाल्छ नि, अनि त्यो मान्छेलाई चाहिँ त्यो मान्छे चाहिँ मुर्गा बन्छ। जस्तै अब कोही डाइरेक्सन गर्नु परिरहेको हुन्छ, म फिल्म बनाउँछु नि त भने हुन्छ हुन्छ ल यति भए हुन्छ ल बनाउनु सुरु गरौँ भन्यो, अब त्यसले अनुभवै नभइकन अनि त्यसरी मान्छे जो हाम फाल्छ त्यो मान्छेहरू मुर्गा बन्छ।
अनुभवै नभइकन
अब यो नेपालमा चाहिँ तपाईँको जसले बनाइराखेको छ, जसले गरिराखेको छ, उहाँहरूको समेत पनि लगानी उठिरहेको छैन। अनि यस्तो बेलामा चाहिँ अब केही पनि नबुझिकन एकदम लेम्यान त्यो चलचित्रको कुराहरू बुझेको छैन। मैले यत्रो वर्ष मैले काम गरेको छु, अनि कसरी बनाउने के गर्ने मैले आफूले बुझ्न सकिरहेको छुइनँ भनेपछि अब केही पनि थाहा नभएको मान्छे चाहिँ यो क्षेत्रमा हात हाल्यो भने कस्तो होला त, होइन?
भनेपछि अनुभव बिना यो क्षेत्रमा हात हाल्दाखेरि यस्तो अवस्था भन्ने खालको कुरा बुझिन्छ। र अनि पछिल्लो समयको बुझाइ अर्को पनि छ, जस्तो कलाकारहरू एकदम महँगो भएका छन् होइन? कतिपय त बुझिन्छ, अब भनौँ न पछिल्लो समयमा चर्चामा आएको भनेको कमेडी चलचित्रकै कुराहरू गरौँ, जस्तो कमेडी कलाकारहरू रातारात एकदम महँगो, जस्तो भनौँ तपाईँको हिजो 2 लाख तिर्नुपर्ने कलाकारलाई आज 10 लाख तिर्नुपर्ने, 5 लाख तिर्नुपर्नेलाई 50 लाख, मतलब 15 लाख तिर्नुपर्ने, 15 लाख तिर्नुपर्नेलाई 50 लाख तिर्नुपर्ने खालको चाहिँ कलाकारको चाहिँ एउटा आफ्नो एउटा मूल्य बढिरहेको देखिन्छ। अब त्यो मूल्य बढ्दाखेरि चलचित्रको पनि बजेट बढ्ने नै भयो होइन? चलचित्रको बजेट त्यहाँ बढ्ने भयो भनेदेखि पछिल्लो समयमा यो महँगाई, कलाकारको महँगाई चाहिँ साँच्चै डिमान्ड भएर महँगाई भएको अथवा चाहिँ निर्मातालाई नै मुर्गा बनाउने तवरले महँगाई भएको होइन? पछि पो टिकिरहनु पऱ्यो नि त यो क्षेत्रमा, निर्माता बाँचेन कलाकार बाँच्ने हो भनेपछि यो चाहिँ जस्तो यो एकदम महँगो हुनुको कारण एउटा हल्ला हो अथवा साँच्चै लिएर हो अथवा महँगो लिनु कतिको न्यायोचित छ, यसबारे के भन्नुहुन्छ?
यस्तो कलाकारहरूको मूल्य बढेकोमा त म पनि खुसी छु, होइन? कलाकारले
निर्माता मर्ने भयो नि, कलाकार चाहिँ खुसी भयो, निर्माता मर्ने भने।
छु, कलाकारले पनि निर्माता बाँचे भने म बाँच्ने हो भन्ने कुरो बुझ्नु पऱ्यो। अब मलाई जहाँसम्म लाग्छ, अब एक दुईजना कलाकारहरूको कारणले फिल्म एउटा दुईवटा फिल्म चल्छ, अनि त्यही कलाकार लिनको लागि चाहिँ उहाँहरूले मरिहत्ते गर्नुहुन्छ, म यति दिन्छु उति दिन्छु, बडाबड गरेको हो कि। अब त्यस्तो अवसर चाहिँ खोइ हामीलाई चाहिँ परेन, होइन? अब लिने मान्छेहरूले कति लिनुभएको, साँच्चीकै लिनुभएको हो कि नलिकन भन्नुभएको कि, त्यो चाहिँ त्यति साह्रो चाहिँ मलाई चाहिँ त्यति थाहा छैन।
हजुर, यसमा चाहिँ अलिकति अनभिज्ञ हुन्छ। हजुरले कतिसम्म लिनुभएको छ त?
होइन, अहिले पैसा चाहिँ नभनौँ, मलाई ठिकै हो। मैले आफूले काम गरेको अनुसार चाहिँ पहिला पहिला त अब कति यति दिन्छु भनेर फुल पैसा पनि पाइएन, होइन? अब अहिले चाहिँ अब दिनुहुन्छ, ठिकै छ। म त पहिला यति दिन्छु, मलाई मन परे म गर्छु भन्छु, मन परे गर्दिनँ, रोजगार छँदैछ।
आफ्नो रोजगार छँदैछ
त्यस कारणले म चाहिँ त्यो मेरो त्यस्तो धेरै डिमान्ड पनि होइन। अनि बजेट हेरेर यति बजेट छ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्छन्, सक्ने ठाउँमा म गर्छु भन्छु गर्छु, नसक्ने ठाउँमा अब अलिकति भ्याइन्न होला, यतिले त अलिक पुग्दैन भन्छन्, बढाइदिएर पनि दिन्छन्, ठिकै दिएको छन् मलाई चाहिँ।
भनेपछि चलचित्रको कुराहरू आएको छैन यहाँलाई?
चलचित्रको फाटाफुट्टा आउँछ, तर कोही चाहिँ अब बाहिर जानुपर्ने हुन्छ, अनि मैले चाहिँ यो बाहिर जानलाई मेरो आफ्नो अफिसको कारणले लामो बिदाहरू पाउँदिनँ। अब 2 दिनलाई पोखरा जाउँ भनेर कसैले भन्यो भने त्यो 4 दिन 5 दिन भइदिन्छ, पक्कै पनि हुन्छ। अनि त्यसले गर्दाखेरि यस्तो लामो बिदाहरू चाहिँ मैले नपाउने भएकोले अनि त्यो सानो सानो रोलको लागि त्यति टाढा टाढा नजाउँ भनेर नगएको र टेलिफिल्महरूमा मात्रै सीमित
रमाइलो चाहिँ जस्तो भने अब चलचित्र र टेली चलचित्र, अब टेली चलचित्रमा काम गर्दाखेरि रातारात हामी चाहिँ दर्शकले चिन्ने भए, रातारात अगाडि आइने भइयो। जस्तो अब तपाईँ चलचित्रमा काम गर्दाखेरि अब कतिपय जस्तो भन्दा आज बनेको चलचित्र 5 वर्ष पनि रिलिज टाइम लाग्न सक्छ, अथवा कतिपय त चाहिँ तपाईँको 10औँ वर्ष पनि भएका चलचित्र पनि छन् होइन?
छ भएका छन्।
भनेपछि कि तपाईँलाई काम गर्दाखेरि जस्तो अब एउटा रमाइलो चाहिँ केमा लाग्छ, अथवा ठुलो पर्दाको अथवा सानो पर्दाको?
मलाई रमाइलो चाहिँ सानो पर्दामा नै लाग्यो, किन भन्दाखेरि मैले सुरुदेखि नै यो सानो पर्दामा बढी काम गरेँ, त्यही भएर पनि होला रमाइलो चाहिँ यता लाग्छ। गयो सुटिङ गऱ्यो, त्यसपछि साथीभाइहरूसँग भेटघाट हुन्छ, अनि आजको रिजल्ट एक हप्ता पछाडि आउँछ, फेरि अर्को दिन अर्को हप्ता गयो, यसरी रमाइलो लाग्छ। अनि उता ठुलो फिल्ममा चाहिँ कस्तो हुन्छ भने अब अलिकति लामो समय दिनुपर्ने, अनि धेरै पछाडि आउने, अनि अब कतिपय कुरा चाहिँ कस्तो हुँदो रहेछ भने हामी गएर अभिनय गर्छौँ अनि पछि त्यो काटिने क्या, तपाईँको ल यति सिन छ रोले, मतलब त्यो सिन काटिने, पछि सुटिङ गऱ्यो ओऱ्यो सब चिज गऱ्यो, हेर्न जाने बेलामा त त्यो दुई चारवटा सिनै हुँदैन।
रोलै काटिदिन्छन्।
अब त्यस्तो गर्दाखेरि चाहिँ मलाई चाहिँ अनि चित्त दुखेर यो काटिने रोल होला, काटिने रोल चाहिँ नगरौँ भन्छु म चाहिँ।
भनेपछि चलचित्रमा अब एउटा उसको रूपमा प्रयोग गरियो भनौँ न होइन, अब भए पनि हुन्छ नभए पनि हुन्छ,
प्रयोग गरिहाल्छु। राम्रो भयो भने राख्ने होला, नराम्रो भयो भने काटिनेमा पर्ने रहेछ। अनि त्यस्तो चाहिँ धेरै फिल्महरू भएको 5 टेलिचित्र चलचित्रमा यस्तो हुँदैन।
टेली चलचित्रमा यस्तो हुन्न।
यसमा चाहिँ अब उहाँहरूलाई चाहिने खिच्नुहुन्छ र राख्नुहुन्छ, त्यस्तो हुँदैन। अनि ठुलो फिल्ममा चाहिँ मैले धेरै उसमा चाहिँ दुई चारवटा सिनहरू गरेको हुन्छु कि आफूलाई मन परेको हुन्छ, यो चाहिँ ओहो मैले राम्रो गरेँ होला भने हुन्छ, त्यही चाहिँ सिन गएर हेर्ने बेलामा काटेर अनि त्यो बेकार नखेलेको भए पनि हुन्थ्यो, किन खेल्न गएछु यतिमा भनेजस्तो त्यो बिचमा त्यो के को लागि यो कलाकारलाई ल्याइएको हो भन्ने कुरो पुष्टि नहुने खालका पनि रोलहरू छन् मैले खेलेकाहरूमा।
हजुर, भनेपछि यस्तो कि अब यो कमेडीकै कुरा गरौँ हामी, अब तपाईँ एउटा हास्य विधामै हुनुहुन्छ, जस्तो अब कमेडी कुरा गर्नु पर्दाखेरि अहिले एउटा बाढी आएको छ, जस्तो चलचित्र बनाउनेहरू पनि सबै कमेडी भनेर हास्यतिरै दौडिएका छन्। अब टेली चलचित्रहरू म्याक्सिमम बनिएका छन्, टेलिभिजन च्यानलहरू अब च्याउ उम्रेका जस्ता खोलेका छन्। भनेपछि अब म्याक्सिमम हुँदाखेरि जस्तो भनौँ न, थोरै हुँदा जे हरेक कुराहरूको एउटा थोरै हुँदा जति महत्त्व हुन्छ, धेरै हुँदा त्यति महत्त्व हुँदैन। पछिल्लो समयमा कलाकारहरू झन् अब हराउन लागेका हुन् कि भन्ने खालको अनुभूति हुन्छन्। अब तपाईँलाई के लाग्छ, जस्तो तपाईँको पछिल्लो समयमा जुन एउटा बाढी आइरहेको छ नि, यो कतिसम्म ठिक हो अथवा कतिसम्म ठिक होइन, के छ यहाँलाई?
मलाई यस्तो लाग्छ, अब हाम्रो यो देशमा जनताहरूले धेरै दुःख पाए, रोना धोना यताउति त भइराखेको भयो, अनि मनोरञ्जन लिने बेलामा चाहिँ अलिकति हाँसौँ, राम्रो एकछिन भए पनि हाँसेर मनोरञ्जन लिउँ त भन्ने भावना हाम्रो दर्शकहरूको भयो होला होइन। अनि त्यही चाहिँ कुराहरू बुझेर निर्माता निर्देशकहरूले हाँस्य फिल्महरू, हाँस्य टेलिफिल्महरू धेरै बनाउनु भयो। अब कति मेरा रिलेटिभहरू, दर्शकहरू, अरू मान्छेहरूसँग म त फेरि पब्लिक मा बसेर काम गर्नुपर्ने भएको ठाउँमा त्यहाँ ठाउँमा आउँदाखेरि मेरा बिरामीका भिजिटरहरू भनौँ न, उहाँहरूसँग पनि कुराहरू हुन्छ। अनि उहाँहरूले के भन्नुहुन्छ भने सबै फिल्महरू हाँस्य मात्रै छन्, अब हाँस्य व्यङ्ग्य मात्रै गरेको फिल्महरू हेर्नु भएको छ, अलिकति पहिलाको जस्तो अलि सामाजिक फिल्महरू त्यस्तो खालको फिल्महरू बन्दैन भनेर सोध्नुहुन्छ कि।
भनेपछि दर्शकहरू पनि वाक्क भइसकेको छ भन्ने खालको अलिकति अनुभूति हुन्छ होइन न?
मतलब हजुर, उहाँहरूलाई चाहिँ यो हास्य फिल्महरू मात्रै हेर्दा हेर्दा उहाँहरूले पनि अलिकति त्यो सामाजिक फिल्म, अलिकति सोसल फिल्महरू खोज्नु भएको हो कि जस्तो अनि त्यस्तो अनुभूति चाहिँ मलाई पनि भएको हो।
हजुर हजुर, त्यो खोजिरहनु भएको छ, अनुभूति हुन्छ।
र मैले एक दुईजना डाइरेक्टर साहबसँग भने पनि यस्तो खालको पनि दर्शकहरूले भन्नुहुन्छ, यस्तोतिर पनि बनाउने हो कि भनेर भनेको छु मैले।
हजुर। अनि अर्को कुरो जस्तो भने अब यो हास्य व्यङ्ग्य जुन यो आइरहेछ, टेली चलचित्रहरू जुन प्रसारण भइरहेछन् टेलिभिजनबाट, सबै एउटै किसिमको धार जस्तो लाग्छ हामीलाई हेर्दाखेरि, धार एउटै जस्तो लाग्छ, अलिकति फरक नभएको जस्तो। अनिखेरि हिजोको दिनमा पनि त्यही टोपी लगाएर कटु लगाएर दौडेको देखिन्छ, आज पनि त्यही टोपी लगाएर कटु लगाएको देखिन्छ।
हजुर
मैले भन्न खोजेको यहाँनिर किनभनेदेखि अहिले त सामाजिक सञ्जालमा हाम्रो देशको पनि धेरै ठाउँमा इन्टरनेसनल स्तरमा चाहिँ हाम्रो चिरपरिचित भइसकेको छ। जस्तो नेपाली भनेर एउटा चिनारी त्यो टोपी र कट्टु लगाएर दौडिने मात्रै नेपाली हो कि अलिकति सुटेड बुटेडमा पनि नेपाली देखिने हो, के हो यो भन्नुहोस् त?
होइन हो, तपाईँले भनेको कुरामा यही कुरामा चाहिँ हाम्रो 10 to 5 मा हाम्रो डाइरेक्टर निर्मल शर्माले के भन्नुभयो भने सधैँ त्यो च्यातिएको टोपी, च्यातिएको ऊ यो लगाएर मात्रै पनि हुँदैन, हामी अलिकति ठिकै खालको लगाएर पनि काम गर्न सक्छौँ भनेर हामीले 10 to 5 मा पुरै चेन्ज गरेर बनायौँ। त्यस्तो त्यो च्यातिएको ऊ नभए नेपालीको चिनारी त्यो मात्रै होइन।
कि नेपालको चिनारी त्यो मात्रै होइन नि?
अब अहिले छ तपाईँको दुर्गम ठाउँमा गए पनि अब त्यस्तो खालको वातावरण छैन, अहिले त्यहाँबाट हामी चेन्ज भएर अलिकति माथि आइसक्यौँ। त्यसले गर्दाखेरि त्यो मात्र गर्नुपर्छ भन्ने छैन। अहिले चाहिँ हामीले मैलो लुगा लगाउने, च्यातिएको लुगा लगाउने, अनि च्यातिएको टोपी लगाउने, अनि त्यसपछि निच्च दाँत देखाउने, अनि त्यसपछि हिही गरेर हाँस्ने, त्यस्तो खालको मात्रै कमेडी होइन। कमेडीलाई त तपाईँको सिचुएसन अनुसार कमेडी बन्यो भने तब न त्यो त राम्रो हुन्छ।
हुन त अब यस्तो छ, जस्तो अब हुन त अब अहिले हामीले दर्शकले हेरिरहनु भएको छ, हामीले भन्दाखेरि कतै हाम्रो संस्कृतिलाई हराएर यिनीहरू निकै ठुला ठुला कुरा गरिरहेछन्। अब मुकुन्द मैनाली र हरि उदासीले ठुला ठुला कुरा गरिरहेछन्, हाम्रो चिनारी र हाम्रो संस्कृतिलाई बिर्सेका हुन् कि भन्ने भान उहाँहरूलाई लाग्न सक्छ। तर पक्कै पनि हामीले त्यो चिनारीलाई, हाम्रो चिनारीलाई, हाम्रो संस्कारलाई, हाम्रो कल्चरलाई हामीले मेट्न खोजेका र हामीले बिर्सिन खोजेको चाहिँ पक्कै होइन दर्शक पनि। किनभनेदेखि हाम्रो स्तर भनेको अलिकति धेरै माथि उठिसकेको छ। अहिले नेपाली भनेर चिन्नुलाई एउटा फाटेको टोपी र कट्टु लाउने मात्र नेपाली होइनन्, आज धेरै माथि पुगिसकेका छन्। किनभनेदेखि हाम्रो देशमा छन् महिला राष्ट्रपति पनि भइसकेकी छन् हाम्रो देशमा, होइन र? भनेपछि हाम्रो देश धेरै माथि पुगिसकेको छ। अब यता कता अलिकति जस बदमासी भएको हो खालि भन्ने खालको अनुभूति पनि भएको छ। नेताहरूले कतै हाम्रो देशलाई चाहिँ बिर्सिएका हुन् कि, विकासमा बिर्सिएका हुन् कि, अथवा गराइमा बिर्सिएका हुन् कि, केही यस्ता खालका अनुभूतिहरू पनि भइरहेछन्। पछिल्लो समयमा आएर चाहिँ विभिन्न वाद विवादहरू जस्तो नेताहरूले वाद विवादमा मुछिरहनु भएको छ। यो कसको कमजोरी के हो? एकपटक यो विषयमा अलिकति मलाई दाइसँग कुरा गर्नु मन लाग्यो। के छ, नेताहरू धेरै आरोपित भएका छन् पछिल्लो समयमा आएर, के लाग्छ तपाईँलाई चाहिँ?
होइन, यस्तो हो, नेताहरू आरोपित भएका छन् भनेर भन्दाखेरि पनि म यहाँनिर पनि अलिकति बायस भएको हो कि हामी भन्ने पनि लाग्छ। अब नेताहरूको जीवनशैली चेन्ज भएको छ, त्यो त पक्कै पनि हिजो चप्पल लाएर काठमाडौँ छिरेका अनि आज जुत्तै लाउनु हुन्न भन्ने होइन। हिजो दुःख पाएका नेताहरू अहिले कुर्सीमा बस्दा कुर्सीमा बस्यो चौकटीमा बस्नुपर्छ भन्ने कुरा पनि होइन। अब उनीहरूले पनि आफ्नो व्यवहारलाई त्यही अनुसार हिँडाएका छन् कि छैनन् भन्ने कुरा हो। उनीहरू चाहिँ ठुला ठुला जनताका कुराहरू गर्छन्, कुर्सीमा पुगेपछि ती जनतालाई बिर्सिन्छन्, त्यसै कारणले जनताहरू आकर्षित भएका होलान् होइन। अब हामीले नेतालाई मात्र दोष दिएर पनि हुँदैन, नेताले आफैले पनि गर्नु पर्यो।
आफैले गर्नु पर्यो,
मैले मेरो राष्ट्रको लागि मैले के गर्न सकेँ, मेरो क्षेत्रबाट मैले गर्नुपर्ने काम मैले गरेँ कि गरिनँ, त्यो कुरा महसुस भयो भने अनि बल्ल नेतालाई भन्न सुहाउँछ। अब सबै ठाउँमा प्रधानमन्त्री जाने होइन, सबै ठाउँमा नेता जाने होइन, सबै ठाउँमा सांसदहरू जाने होइन।
आफैले गर्नु पर्यो।
सांसदहरूले एउटा बाटो देखाइदिने हो, त्यो बाटोमा लाग्ने हामी हो नि त।
आफ्नो घर अगाडिको चाहिँ प्वाकल आफैले पुर्नु पर्यो
मेरो हजुर मेरो हो त मेरो घर अगाडि चाहिँ बाटो बन्दैछ, त्यो सरकारले बनाउन लागेको छ, अनि स्तरीय सिमेन्ट हाल्यो कि हालेन, स्तरीय रड हाल्यो कि हालेन, राम्रोसँग काम गर्यो कि गरेन, मेरो घरको अगाडिको बाटोलाई मेरो घरमा बसेर मैले त्यति मात्रै हेरिदिने सकेँ भने पनि देशको लागि योगदान हुन्छ भनेर सबै नागरिकले सोचौँ न। अनि ल सरकारले गरेको यसो भएन, ल हेर यहाँनिर खाल्डाखुल्ली भएको भई भयो, पानी जमेको जमै भयो, अनि त्यसपछि यहाँ चाहिँ ल अहिले पिच गरेर गयो, भोलि भत्क्यो। त्यो पिच गर्ने बेला हाम्रो पनि दायित्व हो, हामीले पनि हेरौँ न त। हामीले सोध्ने अधिकार छ, जनताले सूचनाको हकको अधिकार छ।
छ
यो चिजमा त यति यति तपाईँले कतिमा ठेक्का लिनुभएको छ, कति प्रयोग गर्छु भन्नुभएको छ, त्यो अनुसार तपाईँले गर्नुभयो कि गर्नु भएन भनेर सोध्नुपर्ने सक्ने हाम्रो हैसियत छ, हामीले सोध्न पाउनु पर्यो।
भनेपछि कमजोरी हाम्रो पनि छ।
अनि कमजोरी हामी सबैको छ। म त भन्छु हामी नेपालीहरू अर्काको कुरा गर्ने, आफू केही नगर्ने, अनि त्यो भएर देश बिग्रिरहेछ।
पहिला आफूले गरेर देखाउनु पर्यो।
नेतालाई दोष लाएर हुन्छ? मैले मेरो घर परिवारलाई राम्रोसँग राम्रो शिक्षा दिन सकेँ, राम्रो बनाउन सकेँ, आफू राम्रो बन्न सकेँ भने मेरो घर बन्छ, त्यस्तै गरेर समाज बन्छ, समाज बन्ने राष्ट्र बन्छ, राष्ट्र बन्ने त त्यसरी हो नि। नेताले केही गरेन, नेताले यो भएन, रातारात यो भएन, यस्तो भएन, हामी कुन धरातलमा छौँ, हामीले के गर्नुपर्ने हो, यो गरेको कुराहरूमा चाहिँ नेताहरूलाई, मन्त्रीहरूलाई, अरूलाई हामीले पनि सहयोग गर्नुपर्छ भन्नु कुरो बुझ्नु पऱ्यो नि। यहाँ भ्रष्टाचार भएको छ भन्छन्, म भ्रष्टाचार गर्न म उस्काउँछु, मेरो काम लिनलाई म चाहिँ यो किन भएन, मेरो अधिकार हो, यो किन काम गर्न गरेनौ भनेर मैले सोध्न सक्दिनँ।
म आफै उस्याउँछु,
म त्यहाँ घुस दिन जान्छु, अनि बाहिर आएर चाहिँ घुस खायो भन्ने दिने पनि त दोषी हो नि त, दिने पनि दोषी हो नि त, होइन, दुवै पक्ष दोषी हो नि।
दिने पनि दोषी हो, दुवै पक्ष दोषी हो।
हो, यस्तो कुरामा प्रत्येक नागरिकले, प्रत्येक नेपालीले चाहिँ सोच्नु पर्यो, मेरो दायित्व देशको लागि के हो। नेताको मात्रै दायित्व होइन, हाम्रो पनि हो।
होइन,
यो देशमा मैले पनि केही गर्नुपर्छ, मेरो दायित्व के हो, मेरो काम के हो, त्यसमा हामी अडिग भयौँ र त्योलाई
पहिला सुरुवात आफैबाट गर्नुपर्छ भने जस्तै।
इमान्दारीपूर्वक आफ्नो कामलाई, आफ्नो दायित्वलाई बुझेर गर्ने हो भने हुन्छ है।
हजुर हजुर, भनेपछि कमजोरी हामी आफैभित्र पनि देखिन्छ।
मलाई चाहिँ त्यस्तो लाग्छ। आफैभित्र पनि छ, आफैभित्र।
हामीले अरूलाई दोष लाउने काम मात्रै गर्छौँ, आफ्नो कमजोरी चाहिँ हामीले चाहिँ औल्याएका छैनौँ।
हजुर, म तपाईँलाई सानो कुरो भनौँ, म अस्पतालमा, वीर अस्पतालमा काम गर्छु।
हजुर,
अनि हाम्रा नेपालीहरू कस्ता छन्, पैसा भयो भने वीर अस्पताल राम्रो छैन, अनि त्यसपछि लैजान्छन् नर्सिङ होममा।
भन्छ
नर्सिङ होममा लगेर अनि लाखौँ रुपियाँ सकिसकेपछि अनि के हुन्छ भने अब मलाई पैसा भएन, अब म त लानु पऱ्यो, अन्त्यमा लाने कहाँ त वीर अस्पताल ल्याउँछन् होइन।
वीर हस्पिटल
सुरुमा वीर अस्पताल आउँदैनन् उनीहरू होइन, वीर अस्पतालमा स्तरीय सेवा हुन्छ, स्तरीय ऊ हुन्छ भन्ने कुरा उनीहरूले यो सरकारी अस्पताल हो, यहाँ चाहिँ काम गर्दैन, लास्टमा त आउनुपर्छ नि त फेरि चाहिँ।
लाज हुन्छ, लाज हुन्छ, हुँदैन, आउनुपर्छ नि है।
अनि तपाईँको गरिब गुरुवा मान्छे जसले तिर्न सक्दैन ती मान्छेहरू चाहिँ ती वीर अस्पतालमा आएर उपचार भएर राम्रो गर्दो रहेछ, हामीलाई राम्रो गर्यो भनेर गएका पनि त छन् नि। अब एक दुईजनालाई भएन, एक दुईजनाले त्यस्तो गर्यो भने समग्र क्षेत्रलाई भन्न मिल्दैन होइन। त्यहाँ पनि मैले भन्छु, त्यहाँ पनि आएर आफ्नो राइट्सको लागि मैले गर्न पाउनुपर्छ, मलाई उपचार हुनु पर्यो भनेर बोल्न सक्नु पर्यो।
भनेपछि यस्तो जस्तो अब सरकारी स्कुलमा पढाउँदाखेरि इज्जत हुँदैन, बोर्डिङमा पढायो भने इज्जत हुन्छ भने जस्तै वीर हस्पिटलमा सिधै आउँदाखेरि त्यसको चाहिँ एकदम इज्जत हुँदैन भने जस्तै त्यो खालको फिलिङ।
हुन्छ, हो। अब अहिले तपाईँको त्यही भइरहेछ क्या। हाम्रो पालामा अहिले पनि भन्नुहोस्, दूर दराजमा पढेर आउनेहरू पनि त डक्टर इन्जिनियर भएका छन्, विदेशमा गएका छन्।
तपाईँ सन्दुक रोहितले हेर्नुहोस्, ओलान्चुङ गोलाको छेउमा पढेर पनि त्यत्रो मतलब गर्नुभएको छ।
गरेका छन् होइन।
जस्तै उपेन्द्र देवकोटाले पढेर आउनुभयो, गोर्खामै पढेर आउनु भएको थियो भने त उहाँले त राम्रै स्कुलमा पढ्नुभयो क्यारे। तर तपाईँको त्यति बेला आएका मान्छेहरू, त्यति बेला दुःख गरेर आएका मान्छेले दुःख बुझ्दो रहेछ कि तपाईँ दुःख गरेर पछि केही हुन्छ भन्ने कुरो हुन्छ। हामीले सरकारी स्कुलमा मात्रै होइन, ठिक ठिकै खालको बोर्डिङमा राखिदियौँ भने पनि, ठिक ठिकै खालको प्राइभेट स्कुलमा राखिदियौँ भने ए त्यहाँ पढाएको तिमी त कस्तो छोराछोरीको लागि पनि नगरेको हो, त्यस्तो खालको संस्कृति संस्कारमा हामी हुर्किरहेछौँ क्या। अनि हामी कता जान लागिरहेछौँ, के गरिरहेछौँ, हो नराम्रो भन्छौँ।
हामी महँगो चिजलाई राम्रो भन्छौँ, सस्तो चिजलाई नराम्रो भन्ने हाम्रो संस्कार त्यो भयो।
अस्ति मात्रै मैले रवि लामिछानेको इन्टरभ्यू हेरिरहेको थिएँ, रवि लामिछानेको कार्यक्रम हेरिरहेको थिएँ, तपाईँको अस्ट्रेलियाबाट बनाएको।
हजुर हजुर हजुर।
अनि 20 लाख 25 लाख 50 लाख पैसा तिरेर नेपालमा पढाइ भएन हामीलाई भनेर विदेशमा गएर अनि त्यहाँको कोलोहाल हेर्नुहोस् त। त्यो स्टुडेन्टहरू त्यहाँ पठाउने अभिभावकहरूको गल्ती हो कि सरकारको गल्ती हो?
होइन, मेरो छोरो विदेशमा अस्ट्रेलियामा पढ्यो भनेदेखि मेरो छोरो ठुलो मान्छे बन्छ भनेर
हो, ठुलो मान्छे बन्छ भन्ने, अनि आफूले सकी नसकी पठाउने, अनि उहाँ गएर काम गर्न पाएन अरे, अनि पचासौँ लाख तिरेर पठाउने, अनि काम गर्न पाएन अरे जब दिनुपर्ने अरे, सरकारले बनाइदिनु पर्ने अरे, अनि ट्रेनमा भाडा महँगो भयो सस्तो गराइदिनु पर्ने अरे, नेपाल सरकारले गर्ने त्यहाँको ट्रेनको सस्तो भाडा, त्यस्ता खालका वाहियात कुराहरू बोल्नेलाई हामीले प्रोत्साहन दिने।
पठाउने, पचासौँ लाखतिर पठाउनु पर्छ।
हाम्रो देशमा पनि राम्रो पढाइ हुन्छ छ नि, किन सकिँदैन?
यहीँ पनि आफैले केही गर्यो भने हुन्छ।
यहीँ पनि छ, हुन्छ, गर्न सकिन्छ नि।
हजुर सक्नु।
तर त्यस्तो खालको शिक्षाहरू लिनको लागि जानुहुन्छ, ठुलो ठुलो ख्वाब बोकेर जानुहुन्छ, विदेश बस्ने हो भनेर जानुहुन्छ, त्यहाँको तपाईँको पिआर लिन भन्ने उद्देश्यले जानुहुन्छ, अनि पाउनुहुन्न, दुःख पाउनुहुन्छ, अनि सरकारलाई दोष दिनुहुन्छ। हो। अनि पहिला मैले भन्छु आफूले आफूलाई सोचौँ,
अब हामीले जस्तो तपाईँले बुझ्नु भएको छ धेरै कुराहरू, एकदम मिठा कुराहरू गरियो। जस्तो अब किनभने दोषी हामी आफै छौँ भन्ने खालको कुराहरू आयो होइन।
आफै छौँ, आफै छौँ।
जस्तो अब तपाईँ यति राम्रो बोल्ने मान्छे, यति राम्रो सोच विचार भएको मान्छे, तपाईँलाई जनताले प्रधानमन्त्रीको सिटमा पुर्याइदियो भने तपाईँ सबभन्दा पहिला चाहिँ के गर्नुहुन्छ?
त्यो पद मलाई चाहिएन, मलाई चाहँदै चाहिएन होइन, गाली गर्छन्।
जनताले गाली गर्छन् भनेर
अनि त्यो पद चाहिँ कस्तो रहेछ भन्दाखेरि त्यो गाली खाने पदै रहेछ है। अब एउटा गर्न सक्यो भने होइन, गर्न सक्यो भने त राम्रो हुन्छ होइन, गरेका पनि छन् नि त।
जसरी पनि गाली गर्ने।
अनि अहिले हाम्रो यो देशमा आउने बित्तिकै तपाईँको जाडुको छडी होइन, तपाईँको युरोपियन स्टाइल स्तरमा पुग्नलाई होइन।
हजुर
अनि गर्छु भनेको ठाउँमा पनि हेर्नुहोस् विरोध गरिरहेछन् मान्छेले, गरिरहेछन् नि विरोध त।
हजुर,
अनि गर्ने उहाँले सपना त नदेखिकन त हुँदैन, सपना त देखाउनु भएको छ।
हुँदैन,
अनि उहाँलाई पनि म भन्छु चाहिने मात्र सपना देख्नुहोस्, धेरै ठुलो सपना देखेर पनि हुन्न।
आफ्नो क्यापेबलहरूमाथि सोध्नु भएन
क्यापेबलमा हो, मैले त्यही भन्छु। मलाई सामान्य एउटा छत भएको घर भए पुग्छ भन्ने ठाउँमा मैले ठुलो ऐसान दरबारको सपना देख्नु भएन। म अहिले फुटपाथमा बसिरहेको छु भने मलाई त एउटा छारी लाग्ने घर चाहियो नि त, मैले छारी लाग्ने घर मात्र खोज्ने हो।
साह्रै,
अनि ऐसान महल, ऐसान तपाईँको दरबार खोज्ने होइन होइन।
त्यति भए पुग्यो।
अब उहाँले चाहिँ ऐसान दरबार खोज्नुहुन्छ, पहिला सामान्य घर बनाउँ, अनि महल बनाउँ, अनि ठुलो दरबार, त्यसपछि देखाउँ, देख्नुपर्छ, स्टेप बाई स्टेप चढ्नुपर्छ, सम्भवै छैन।
बनाऊ, भर्याङ चढ्दा पनि स्टेप बाई स्टेप चढ्नु पऱ्यो होइन, एकचोटि माथि पुग्दा लडिन्छ र सम्भवै छैन भनेदेखि
अनि अब उहाँले भनेको कुरो पोहोर साल भन्नुभएको थियो, यसपालि भएन भनेर हाम्रा साथीहरूले कतिले गीत गाउनु भएको छ, कतिले गाउनु भएको छ, त्यो त लङ टाइममा हुने होला होइन, त्यसलाई पनि त्यसरी पनि बुझ्नु पर्ला, सम्भव छैन।
लङ टाइम हुने विकास एकैचोटि सम्भव पनि छैन होइन। सोच विचार पहिला विकासलाई भन्दा दिमागलाई परिवर्तन गर्नु पर्यो, सोचलाई परिवर्तन गर्नु पर्यो।
दिमागलाई परिवर्तन गर्नु पर्यो, हो त हो नि, त्यसलाई परिवर्तन गर्नु पर्यो।
विकास त हजुर
अनि उहाँले भन्ने हो, उहाँले गर्ने मात्रै होइन, उहाँले गर्ने होइन, उहाँलाई साथ दिने हामी सबैले हो, सबैले साथ दिए त बन्ला नि। अनि जहिले पनि तँ यो पार्टीको, म यो पार्टीको, यो ऊ पार्टीको, यो ऊ पार्टीको हो, पार्टी सिस्टमले गर्दाखेरि सोचले गर्दा बिग्रियौँ कि।
त्यो गलत हो,
चुनावको बेला मात्रै पार्टी सिस्टम हेरौँ, कसले राम्रो गर्छ त्यसलाई भोट दिउँ होइन, त्यो हुनुपर्ने जनतालाई।
त्यो हेर्नु पर्यो। हजुर,
जनता हामी नै कस्तो भने नोटमा बिक्नु भएन।
नोटमा बिग्रिनु भएन, बिग्नु भएन।
अनि जनता हामी चाहिँ कस्तो भइदियौँ भने सधैँभरि यो ग्रुपको मैले यसले नराम्रो काम गर्दा पनि राम्रो भनिराख्नु पर्ने, नराम्रो भन्ने बित्तिकै ल यो त अर्को गुटको रहेछ भन्ने, अनि यो त यस्तो रहेछ भन्ने, अनि हामी आफू पनि विभाजित भयौँ कि।
हजुर भन्ने है। हजुर
अनि हामीले हाम्रो काम भोट दिने हो होइन।
हजुर,
अब डेमोक्रेसी ल्याउनु थियो, तपाईँको लोकतन्त्र ल्याउनु थियो, होइन मैले भन्न खोजेको हामीले लोकतन्त्र ल्यायौँ, हामीले गणतन्त्र ल्यायौँ, सबै थोक ल्यायौँ।
होइन भोट दिनु मात्र हाम्रो त होइन, हामी जागिर खाएको जस्तो भोट मात्र हामी यस्तो भयो कि हामीले। हजुर
अब विकास गर्नलाई नेताहरूलाई छोडिदिने हो, अनि उनीहरूले राम्रो काम ल्याएको छन् भने त्यो राम्रो कामलाई हामीले होस्टेमा ऐसे गर्ने हो। अनि गलत काम गऱ्यो भनेदेखि भोट दिने बेलामा अब हेर्ने हो, ल है अब यो मान्छेले चाहिँ राम्रो काम गर्न खोजेको थियो, यो काम मान्छेले कामै गरेन, यसलाई चाहिँ दिनुपर्छ, यसलाई चाहिँ दिनुहुन्न भनेर स्वविवेक प्रयोग गर्न सक्यौँ भने अनि बल्ल हुन्छ। तपाईँ अमेरिकामा हेर्नुहोस् न, छ र मलाई मतलबै हुँदैन, जब चुनाव आउँछ उनीहरूले हेर्छन् होइन, इक्वेल छ।
छैन, त्यहाँ इक्वल छ, इक्वल छ होइन, हामी कहाँ इक्वल छैन होइन, त्यो समानता छैन हामी कहाँ होइन।
अनि हामी कहाँमा चाहिँ त्यो सिस्टम भएन।
त्यस कारणले अब तपाईँ एउटा कलाकारिता क्षेत्रमा लागेको मान्छे, सोच छ, विचार छ, दिमाग छ, र तपाईँलाई यही अभिनेता नै ठिक छ नेताभन्दा होइन?
मलाई अभिनेता नै ठिक छ, अभिनेता ठिक छ, नेता भन्नु छैन, नेता भन्नु छैन।
अभिनेता ठिक छ है, नेता बन्नु छैन। रमाइलो कुराकानी। अनिखेरि तपाईँलाई जस्तो टेलिभिजनको पर्दामा देखेका हुन्छन् दर्शकले, चलचित्रको पर्दामा देखेका हुन्छन्, एक्कासी तपाईँलाई वीर हस्पिटलमा दर्शकहरूले देख्दाखेरि के भन्नुहुन्छ?
सुटिङ हुँदैछ क्या भन्छन्, सुटिङ हुँदैछ यहाँ भन्छन् है।
सुटिङलाई आउनुभएको भन्छन्?
अनि त्यसपछि सुटिङ होइन म यहीँ काम गर्छु भनेपछि अनि बल्ल उहाँहरूले त्यो पत्याउनुहुन्न। अनि पछि मैले माग्छन्, कति नम्बर माग्छन्, दिन्छु, नम्बर माग्छन्, ल हो तपाईँ यहाँ हुनुहुँदो रहेछ, ल हेल्प गर्नु पऱ्यो भन्छन्।
नम्बर माग्छन् माग्दैन? दिनु चाहिँ दिनुहुन्न।
मैले सकेसम्म हेल्प पनि गर्छु होइन। अनि उहाँहरूलाई मैले सकेसम्म आफूले गर्ने काम, आफूबाट हुने काम चाहिँ मैले गरिदिन्छु।
ल, खुसी लाग्यो दर्शकवृन्द। अब हामीसँग हुनुहुन्थ्यो आज हाम्रो अतिथि मुकुन्द मैनाली हुनुहुन्थ्यो। हामी यो बुद्ध मलको बुद्ध क्याफेमा छौँ र हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यमा आइपुगेका छौँ। र मुकुन्द दाईलाई जाँदा जाँदै यो म उहाँलाई मनमा लागेका कुराहरू, उहाँलाई केही भन्न मन लागेका कुराहरू केही छन् भनेदेखि म उहाँलाई सोध्छु, दाई केही छ बाँकी?
त्यस्तो खासै केही छैन, अब धेरै कुराहरू त छन् भनि नै सकिहालियो होइन। अब यो एकैचोटि भनेर पनि साध्य हुँदैनन्। बोलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
र यहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ जागिर हुँदाहुँदै पनि आज आउनुभएको छ, सायद अब हाजिर गरेर आउनुभयो या चाहिँ अफिस नगइकन आउनुभयो अथवा के हो यो?
यसो मेरो चाहिँ तपाईँको 24 घन्टा काम हुन्छ त्यहाँ, त्यसले गर्दाखेरि मेरो कहिले नाइट हुन्छ, कहिले इभिनिङ हुन्छ, कहिले मर्निङ हुन्छ।
हजुर,
मेरो होइन, म हाजिर गरेर म कहिले पनि हिँड्दिनँ।
भनेपछि मिलाएर आउनुभएको हो।
यो
दर्शक पनि इमान्दार कर्मचारी हुन्छ है,
म हाजिर गरेर कहिले पनि हिँड्दिनँ। मेरो आज 2 बजे पछाडि ड्युटी छ, म अहिले 2 बजे ड्युटीमा जानुपर्छ।
भनेपछि भ्याउनुहुन्छ अब,
बेलुका मेरो 9 बजीसम्म ड्युटी हुन्छ, अनि मेरो नाइट ड्युटी हुन्छ। म अब त्यसरी मान्छेले भन्छन् तपाईँ कसरी भ्याउनुहुन्छ भन्छन्। मैले नाइट गर्छु, म भोलिपल्ट दिनभरि फ्री हुन्छु। नाइट गरेको दिन पनि दिउँसो फ्री हुन्छु। इभिनिङ गर्छु, म 2 बजीसम्म फ्री हुन्छु। 2 बजे म हस्पिटल पुग्छु। कतिचोटि हाम्रै सेड्युल मिलाउँछु, अनि त्यसरी नै मलाई साथीभाइहरूले पनि सेड्युल मिलाइदिन्छन्।
भनेपछि सेटै मिलाउनुहुन्छ।
त मेरो यस्तो काम छ भने उनीहरूले मेरो सिफ्टलाई चाहिँ असर नपर्ने गरेर सिफ्ट चेन्ज गरिदिन्छन्।
दर्शकवृन्द, हामीले आज रमाइलो कुराकानी गऱ्यौँ मुकुन्द दाईसँग, मुकुन्द मैनालीसँग धेरै राम्रा कुराहरू गऱ्यौँ। उहाँको विषयमा, उहाँको जागिरको विषयमा कुरा गऱ्यौँ, देशका समसामयिक विषयमा पनि कुराकानी गऱ्यौँ र उहाँको कलाकारिता क्षेत्रको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। र हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ र मैले बिट मार्ने बेला भइसकेको छ। यतिखेर हामी बुद्ध मलको बुद्ध क्याफेबाट यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र यो मनको साथी टेलिभिजनलाई तपाईँले लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। किनभनेदेखि तपाईँले यो गर्नु भएन भनेदेखि र हामीले हाम्रो टेलिभिजनलाई कसरी माथि पुर्याउने यसमा तपाईँको पनि हात रहन्छ। र आजको कार्यक्रममा हामीलाई यो क्याफे उपलब्ध गराउनु हुने हाम्रो बुद्ध मलको बुद्ध क्याफेलाई पनि धेरै धेरै धन्यवाद। र मुकुन्द दाईलाई पनि आइदिनु भयो, उहाँको व्यस्तता समयलाई पनि उहाँले हामीलाई समय दिनुभयो, यसलाई पनि धेरै धेरै धन्यवाद। र मनको साथी अनलाइन टेलिभिजनका बसन्त तामाङलाई पनि धेरै धेरै धन्यवाद र क्यामेरा पर्सन तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र अर्को एपिसोड र अर्को नयाँ अतिथिका साथ हामी फेरि उपस्थित हुनेछौँ र तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको दिन, तपाईँको रात सधैँ सुखमय रहोस्। अब जय नेपाली, जय कला क्षेत्र। नमस्ते, बाबाई।